हुनाले उनलाई गण्डकी भनेर चिन्ने गरिन्छ। हेर्नुहोस् है, नेपालमा पर्ने गण्डकी नदी, हजुरहरू कति त देवघाट गएर गण्डकीमा स्नान गर्नुभएको होला, दर्शन गर्नुभएको होइन। मलाई कस्तो लाग्छ भने नि, नेपालका तीर्थहरू अलिकति शास्त्रले बढाइ कमी गरिदिएको हो कि जस्तो मलाई लाग्छ। किनकि गण्डकी नदीमा गएर हेर्नुहोस् त, साक्षात भगवान विष्णु त्यहाँ हामी भेटाउन सक्छौँ शालिग्रामको रूपमा, होइन? हेर्नुहोस् यहाँ विष्णु पादुका, बराह क्षेत्र, अनि अरू हेर्नुहोस् त पशुपतिनाथ जस्ता धेरै तीर्थहरू नेपालमा छन्। तर शास्त्रहरूले अलिकति वर्णनमा कमी गरिदिएका हुन् कि जस्तो मलाई लाग्छ। त्यसै गण्डकीको किनारमा बस्नुहुँदो रहेछ ती भरत ऋषि। उहाँको कर्म के थियो? बिहान सबेरै उठ्ने, गण्डकीमा गएर स्नान गर्ने, शालिग्राम भगवानको सेवा गर्ने, अनि शालिग्रामलाई भोग लगाउने र त्यसैलाई प्रसादी मानेर ग्रहण गर्नुहुन्थ्यो। जबसम्म उहाँले शालिग्रामको सेवा गर्नुहुन्न थियो नि, जलपान पनि गर्नुहुन्न थियो अरे। हेर्नुहोस्, भगवानको सेवा गर्ने र त्यसैलाई चरणामृत बनाएर पान गर्ने गर्नुहुन्थ्यो। यसरी नै एक दिन शालिग्रामको सेवा गर्दै गर्दा त्यसै वनमा बाघको गर्जना भयो। यति धेरै ठुलो बाघले गर्जना गर्यो, त्यो वनमा भएका जति पनि वन्य जन्तुहरू थिए भाग्न लागे। अब डर कसलाई लाग्दैन होइन? हामी पनि त डराउँछौँ, नडराउने त कोही पनि छैन। हेर्नुहोस्, यसरी नै डराउने क्रममा सबै वन्य जन्तुहरू भाग्न लागे। त्यत्तिकैमा एउटी गर्भिणी मृगिणी रहेछिन्, त्यो पनि प्रसवको पीडाले अब छटपटाउन थालेकी छिन्। बालक जन्मन लागेको छ, मृग शावक छटपटाइरहेकी छिन्। अब त्यो गर्जना उनको कानमा परेपछि ती पनि डरले भाग्न लागिन्। भाग्दै भाग्दै गइन्, गण्डकीमा गएर प्रवेश गरिन्। अरू त गण्डकी पार गर्न सके, तर बिचरा प्रसवका पीडाले हो या कारणवश उनी पारी तर्न सकिनन्। नदीमा गएर छटपटाउँदा छटपटाउँदै त्यो मृग शावकले जन्म दियो। ती मृगिणी मरिन् र बगेर गइन् पानीमा। हेरिरहेका छन् ऋषि हो, ती साना मृग शावक पनि छटपटाउँदै पानीमा मर्न लागेका छन्। उनी सोच्छन्, ओहो, मैले कसैको मर्न लागेको प्राणलाई बचाउन सकिन भने भगवानको सेवा मात्रै गरेर हुनेवाला केही पनि छैन। उठाएर लिएर आउँछन्। अनि अब हेर्नुहोस् है त, बच्चामा सबै राम्रा हुन्छन् अरे, पछि गएपछि होलान् होइन, तर बच्चामा कति राम्रा हुन्छन्। त्यो मृगको बच्चो पनि, मृग शावक अति सुन्दर छ, अति राम्रो छ। त्यसलाई नुहाई धुवाई गर्छन्, घरमा ल्याउँछन्, पालन पोषण गर्छन्, हुर्काउँछन्, बढाउँछन्। जति नै बढ्दै गयो त्यति नै राम्रो सुन्दर बन्दै जान्छ, त्यति नै मोहित हुँदै जान्छ। अनि पछि गएर अब त्यो हुँदा हुँदै मृगको सेवामा यति तल्लीन भएर लागे, अब शालिग्रामको सेवा थोरै थोरै गर्दै गर्दै अब छुट्न थाल्यो। बिहान जुरुको उठ्यो, त्यही मृगका बच्चाको स्याहार सुसार गर्यो। बेलुका सुत्ने बेला भयो, त्यही मृगका बच्चालाई खुवायो पिलायो, त्यसैलाई सुतायो, अनि आफू सुत्यो। गर्दा गर्दै अलिअलि अलिअलि गर्दै अब शालिग्राममा लगायो माकुराले जालो, छुट्यो। एक दिन ती ऋषि कलिलो कलिलो घाँस खोज्न भनेर वनमा गएका थिए। फर्किएर आउँदा त मृगको त्यो बच्चालाई अरू मृगका होलेहरू आएछन्, ललाइ फकाइ गरेर लिएर गएछन्। बिचरा ऋषि एउटा हातमा कलिलो घाँस बोकेका छन्, यता खोज्छन् छैन, उता खोज्छन् छैन, कहीँ नभेटेपछि अब अति मनमा पीडा भएको, कष्ट भयो, खोज्दै लागे। तिनै मृगका पाइलाहरू पहिल्याउँदै खोजी गर्न लागे। अलि पर वनसम्म त पाइला देखियो, त्यहाँबाट पाइला पनि हराए। केही बेरसम्म परसम्म गए, बोलाए, चिच्याए, कराए, तर मृगको त्यो शावक बच्चालाई भेटेनन्। उनी छटपटाउँदा छटपटाउँदै त्यहाँ उनको प्राण अन्त्य भयो, मरे। त्यसपछि हेर्नुहोस् है के भनिएको छ भने नि भागवतमा, अन्त्य या मति सागति।
अन्तिममा जस्तो मति आउँछ नि त्यस्तै गति हुन्छ अरे। त्यसो हुँदा त्यो अन्तिमको मतिलाई नि अन्तिममा गएर सुधार्न सकिँदैन, अहिलेबाट सुधार्ने अरे। कसरी सुधार्ने भन्दा भगवानका नामहरूलाई लिने, भगवानका नाम यति लिने यति लिने यति लिने कि 1.25 लाख पुगोस् अरे, 1.25 लाख त्यति लिने, खाँदा बस्दा उठ्दा सुत्दा हिँड्दा त्यसरी नै लिने। हामीलाई त्यो प्राण निस्कने बेलामा यति कष्ट हुन्छ अरे नि, 100वटा बिच्छी आएर एकै साथ डस्दा कति कष्ट हुन्छ, त्यो कष्ट चाहिँ हामीलाई प्राण निस्कने समयमा हुने गर्दछ। अब त्यो कष्ट भएका बेला पनि भित्रबाट राम, हरि, कृष्ण, राधा, नारायण आदि निस्कियोस् अरे, फुत्तै निस्क्यो भने तर्यौँ हामी। चाहे जीवनभर कति नै हामीले पाप कर्म गरेको किन नहोस्, तरने गर्छौँ हामी। यसरी नै त्यहाँ पनि ऋषिले मृगको स्मरण गर्दै गर्दै अन्तिममा गएर प्राणलाई त्यागे। उनी अर्को जन्ममा मृगिणीकै गर्भमा उत्पन्न भए, मृग भएर जन्म लिए। तर प्रारब्धवश पूर्व जन्मको कर्मको अनुसार उनलाई सबै थाहा छ, म पूर्व जन्ममा शालिग्रामको भक्त थिएँ, गण्डकी नदीको किनारमा बसेर तपस्या गर्थेँ, तर आफ्नै गल्तीका कारणले गर्दा आज आएर म मृग बन्न पर्यो। तर त्यो मृगको पाठो चाहिँ को अरे, यो कथाले भन्न खोजेको चाहिँ नि, त्यो मृगको पाठो भनेको नाति अरे, नाति नातिना अरे। नाति नातिना नहुन्जेल त हामी भगवानको भजन अलिअलि गर्छौँ अरे। अब नाति नातिना भएपछि बिहान जुरुक्क उठ्यो त्यही मृगको पाठो खेलाए जस्तो नाति नातिना हेरो, बेलुका सुत्ने बेला नाति नातिनालाई सुतायो, दिनभरि त्यही हेरो। अब भजन कति बेला गर्ने? हेर्नुहोस् है, कथाले भन्न खोजेको चाहिँ यो हो नि। फेरि हेर्नुहोस्, हामीलाई भजन गर्न नदिने चाहिँ को हुन्छन् अरे भन्दा नाति नातिनाले दिँदैनन् अरे। हेर्नुहोस्, अनि अन्तिममा के भयो हाम्रो गति? मृगकै गति भयो। मेरो नाति हैन म बिना सुत्दै सुत्दैन थियो, मेरो हातले नखुवाउन्जेल अगाउँदैन थियो भनौँ। अन्तिममा अब गइयो कहाँ? आइयो फेरि मनुष्य भएर यसै दुःखालय हैन। यसरी नै यहाँ उनलाई थाहा छ, म पहिलो जन्ममा शालिग्रामको भक्त हुँदाहुँदै आफ्नै गल्तीका कारणले गर्दा आज मृग शावक बन्न पुगे। तर जसो तसो कटाए त्यो मृगको योनि, अर्को जुनीमा फेरि उहाँ एउटा विमल कुलमा उत्पन्न भए। विमल कुल भनेको जुन कुलमा धर्ममा आस्था राखिन्छ, विश्वास गरिन्छ, त्यसै कुलमा उत्पन्न भए। ब्राह्मण कुलमा भएछन्, चार भाइ मध्येका कान्छा छोरा भएर जन्मिएछन्। पिताजी कर्मकाण्ड गर्न हिँड्नुहुँदो रहेछ। अब उनी पहिलो जन्ममा पनि धेरै जान्ने भएर मृग बने भनेर यो जन्ममा नजान्ने बनिदिएछन्। अब जड, जड भनेको मूर्ख। अब उनको नाम त्यो जन्ममा पनि भरतै राखियो, जड भएका कारणले उनको नाम भयो जड भरत। हेर्नुहोस्, नजान्ने भए कस्तो नजान्ने भने बिहान उठ्ने न नुहाउने, नुहाइहाले भने पनि आएर भगवानको भजन गरेर बस्ने, खाएकै ठाउँमा जुठिदिने, ओछ्यान पनि नउठाउने, केही नजान्ने। हेर्नुहोस्, कपडा फेर्न पनि नजान्ने, 24 घन्टा भगवानकै चिन्तन गर्ने, त्यहाँभन्दा अरू केही पनि नजान्ने। फेरि नि जान्दछु भन्नु भने फसिन्छ पनि अरे नि त, फेरि धेरै जान्ने भयो भने फसिन्छ अरे। हेर्नुहोस्, माताजीहरू धेरैजना बस्नु भएको छ होइन। एकजनाले भनेछ कसलाई चिया पकाउन आउँछ हौ? अब एकजना माताले भनिदिनु भयो मलाई आउँछ। अब आउँछ भनेपछि त पठाइहाल्छन् चिया पकाउन। हेर्नुहोस् है, भित्र गएर चियाको व्यवस्था गर, चिनीको व्यवस्था गर, दुधको व्यवस्था गर, होइन? दिउरे कता छ, माझेर पखालेर लिएर आइज, चिया पका अनि छान सबैलाई ल्याएर बाँड। हेर्नुहोस् है, जसले कुर्सीमा बसेर उपर खुट्टी लगाएर गफ गरेको छ उसले सुरुमा खान पायो। अब भान्से त त्यही हो नि, अन्तिममा बच्यो भने खा, होइन भने हेरेर चित्त बुझा हो कि होइन? हामी माताजीहरू कति महान छौँ अरे भने नि, घरमा खाना बनाएको छ, खान अलि अबेरा पनि भयो, शरीरमा थकान पनि छ, कोही एकजना टुप्लुक्क आइपुग्यो भने पिताजीहरूले त भनिदिनुहुन्छ लु आउनुहोस् खान भनेर, आफ्नो भाग खुवाउनुहुन्छ होइन। फेरि पकाएर खान पनि अब अल्छी पनि हुन सक्छ अथवा समय नहुन सक्छ, आलस्य आउन पनि सक्छ। हेर्नुहोस्, अनि आफ्नो भागहरूलाई खुवाएर अन्तिममा बच्यो भने खाने होइन भने दुध चिया पकाएर खाएर पनि कति छाक टार्नु भएको छ। तर के भन्नुहुन्छ भने खाइस खाइ होइन, खायौ पकाएर भन्दाखेरि त्यही अलिअलि बचेको थियो खाएँ पुग्यो नि, पुगिहाल्यो नि, त्यही भाँडामा थियो नि, अलि धेरै पकाएछु आज भनिदिनुहुन्छ। हेर्नुहोस्, कहिले दाल पिएर कहिले सब्जी खाएर पनि रात गुजारा गर्ने ती माताहरू। तर पिताजीहरूले सोच्नु भइहाल्यो भने के भन्नुहुन्छ भन्दा थियो टन्नै थियो खाएँ उब्रियो पो अलिकति भन्दिन पनि पछि हट्नुहुन्न। उहाँहरूलाई नै भनिन्छ माता भनेर। हेर्नुहोस्, त्यसै माता हेर्नुहोस् है भनिएको होइन नि। यसरी नै त्यहाँ पनि ती जड भरत नजान्ने भए। जानु भनौँ भने अब भोलिबाट बुवाले कर्मकाण्ड गराउन लिन हिँड्नुहुन्छ, आज स्वाहा गर्न लाउनु होला, भोलि रुद्री पढ्न लाउनु होला, पर्सि चण्डी पढ्न लाउँदा लाउँदै अब त्यही जजमान पेसा सम्हाल्नु पर्ने होला होइन। अब फसियो, भगवानको भजन गर्ने चाहिँ कहिले फेरि? अनि बिहे गरिदिएलान्, दुई चारजना छोराछोरी होलान्, अनि त अझै भजन गर्ने समय भएन भनेर मूर्ख बनेका छन्। अब अरू तीन भाइ दाजुभाइको विवाह भयो, ती कान्छाको विवाह भएनन्। अब हेर्दै लठेप्रा परेका छन्, नुहाई धुवाई पनि राम्रोसँग गर्दैनन्, कसैले छोरी दिएनन्, विवाह पनि भएन। यसरी नै अब ती एक दिन के भनेछन् अरे भने नि, अरूका भाउजूहरू हुन्छन् नि होइन, भाउजूहरूले चाहिँ दाजुहरूलाई मन्त्र दान गरेछन् अरे। कस्तो मन्त्र भने नि, फेरि माताजीहरूले दिएको मन्त्र चाहिँ राति दिनुहुन्छ अरे, दिउँसो होइन अरे। फेरि त्यो राति दिएको मन्त्र चाहिँ खतरनाक हुन्छ अरे। फेरि कि त्यसले घरलाई भण्डाफोर पारिदिन्छ अरे, कि घरलाई नरक भयो भने स्वर्ग पनि बनाइदिन्छ अरे। हेर्नुहोस्, त्यो राति दिएका मन्त्रले कि त स्वर्गलाई त्यहीँ नरक बनायो, कि नरकलाई त्यहीँ स्वर्ग बनाउँछ अरे राति दिएका ती माताहरूका मन्त्रले। अर्को कुरा नि फेरि दिउँसो गुरुजीले मन्त्र दिँदा चाहिँ दुइटै कान खुल्लै हुन्छन् अरे। फेरि हेर्नुहोस् होइन, शङ्ख बजाइन्छ, घन्टी बजाइन्छ, राम्रोसँग नसुन्न पनि सकिन्छ अरे। तर राति चाहिँ न शङ्ख न घन्टी केही पनि बज्दैन, ढोका पनि चुकुल लागेको हुन्छ। अनि एउटा कान चाहिँ फेरि सिरानीले थिचेको हुन्छ अरे कि यहाँबाट पसेर यता निस्किनै पाउँदैन अरे, भित्रै गुम्स्यो, त्यो गुम्सेपछि चाहिँ एकदम बन्डाभोर गरिहाल्छ अरे त्यसले। फेरि। अब ती भाउजूहरूले दाजुलाई के मन्त्र दिए? भोलिपल्ट बिहान उठेपछि त दाजुहरू भन्छन् यत्र यत्र हात पाखुरा छन्, नगरी खान पाइन्छ, हिँड काम गर्न। एउटा फरुवा थमाइदिएर लिएर गए खेतमा। उनी सोच्दैछन् आज मैले राम्रोसँग काम गरिदिएँ भने भोलिबाट सधैँ गर्नुपर्छ फेरि भनेर एक ठाउँ खन्न लगाएर उनीहरू अरू नै काम गर्न लागेका। त्यहाँ खनेको खनेको खने पुरै खाडल बनाइदिएछन्। अब हेर्नुहोस्, आली साली खनेर चकनाचुर बनाइदिए। बेलुका फर्किएर आउँदा त सबै खेत खनेर भस्माचुर बनाएका छन्। ओहो, यसले यो खन्ने काम नगर्ने रहेछ। घर लिएर आए, पकाए, खुवाए, सुताए। भोलिपल्ट फेरि गए, गहुँ पाकेको छ, चराले सबै खाइसक्न आँट्यो, यसलाई चरा रुङ्न लगाउनु पर्छ। चरा रुङ्न लगाए, उनीहरू गए आफ्ना काममा। त्यहाँबाट एउटा रातो चरो आउँछ, पहेँलो, हरियो, निलो, कति राम्रा राम्रा चराहरू आउँछन्। च्याच्या चुचु गर्दै एउटा बालामा जान्छन्, दुई चारजना खान्छन्, भुर्र उड्छन्, अर्का बालामा जान्छन्। कति खुसी भएर खाँदैछन्। उनलाई कति खुसी लागेछ भने नि, खुसीले गदगद भएर उनी त भन्न लागे, यो गहुँ पनि रामकै हो, यो खेत पनि रामकै हो, यी चराचुरुङ्गी पनि रामका, हामी पनि रामका, अनि रामकाले रामको खाँदा मेरो के बिग्रियो भनेर भन्न लागे। रामजी की चिडिया रामजी का खेत, खाऊ खाऊ चिडिया भर भर पेट, रामजी की चिडिया रामजी का खेत, खाऊ खाऊ चिडिया भर भर पेट।
फर्किएर आउँदा त गहुँका बालामा त्यो भुस मात्रै छ, दानो भन्ने एउटा पनि छैन। ओहो, यसलाई कसै गर्दा पनि नसकिने भयो भनेर घरमा लिएर आउँछन् र ती भाउजूहरूले के गर्छन् भने नि, त्यो आँटा चाल्दा आएको त्यो धुलो हुन्छ नि, हो त्यो माथिको बचेको त्यो ढुटोको रोटी पकाएर जड भरतलाई खुवाउन थाले भने आफ्ना स्वामीजीहरूलाई गहुँको रोटी पकाएर खुवाउने गर्थे। त्यो पनि भगवानलाई भोग लगाउँथे र प्रसादी सम्झिएर कति मिठो मानेर ग्रहण गर्ने गर्थे। भगवानको यस्तै कृपा भयो भनेर भगवानलाई नै सम्झिने गर्थे। यसरी नै हुँदा हुँदै अब त्यति गर्दा पनि नभएपछि ती अब भाउजूहरूले के भनेछन् भने यसलाई लगेर छोडिदिउँ वनमा, घरमा काम छैन, काम केही गर्ने होइन, खाना चाहिँ यति चाहिन्छ, फेरि गर्ने केही होइन, यिनलाई छोडिदिउँ वनमा। लिएर गएछन् दाजुहरूले र वनमा छाडिदिएछन्। कति खुसी भए अरे भने नि ती जड भरत, ओहो मलाई घर छाड्न नै थियो, मैले आफै घर छाडेको भए यिनीहरूले भागो भन्थे होला, खोजी गर्थे, लिएर जान्थे, होइन पक्रेर लिएर जान्थे। फेरि अर्को पटक पनि भागे भने यो भागेको भागै गर्छ भनेर एउटा कोठामा थुनेर बन्धक बनाएर राख्थे होला। तर भगवानको यस्तो कृपा भयो, आज आफै ल्याएर वनमा छाडिदिए, अब मलाई भजन गर्नबाट रोक्नेवाला कोही पनि छैन। फेरि गए गण्डकीका किनारमा शालिग्राम लिएर आए। अब शालिग्रामको सेवा गर्न लागे। एक दिन राजा रघुगण आफ्ना सिन्धु सौरी देशका राजा रघुगण आफ्ना जति पनि थिए सेवकहरू उनीहरूलाई पालकीमा बोकाएर तत्त्वज्ञान लिनका लागि कपिल मुनिका आश्रमतिर जाँदै हुनुहुन्थ्यो। अलि पर बाटोमा पुगेपछि पालकी बोक्नेवाला एउटा अलि बिरामी परेछ। राजालाई भन्दैछ, अरे राजा राजा, प्रभु महाराज, म हजुरको पालकी बोक्न असमर्थ भएँ, अलि स्वास्थ्य राम्रो भएन, कसो गरौँ? राजाले भन्नुभयो, तँ बोक्न सक्दैनस् भने ठिक छ, यसो गर। त्यसो भए एकजना खोज पालकी बोक्नेवाला, होइन भने तँलाई छुट्टी मिल्नेवाला छैन। खोज्दै गए, जाँदा वनमा तिनी जड भरत तपस्या गरेर बसेका छन्। गएर सोधेछन्, होइन राजालाई बोक्न जान्छस्? राजालाई बोक्न पाइन्छ भने किन नजाने? जुरुक्क उठे हिँडे। अब राजालाई बोकेर जाँदैछन्। अलि पर बाटोमा पुगेपछि किरै किरा देख्छन् बाटोमा। ओहो, यी किरालाई कुल्चिन मार्न भनेको ठुलो अपराध हो, मार्न हुँदैन। त्यहाँबाट बुरुक्क उफ्रिएछन्। अब त्यहाँबाट तिनी बुरुक्क उफ्रिएपछि राजाको पालकी हलियो। पछाडि अलि धेरै हल्ला भइरहेको छ। ससाना बालबालिकाहरूलाई पनि थोरै शान्त बनाएर राखिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। थोरै अलिकति हजुरहरू दुईजनाले हल्ला र गफ गरिदिनु भयो भने चारजना कथा सुन्नबाट वञ्चित हुनुहुनेछ। अनि उहाँहरूले कथा सुन्न वञ्चित हुँदा लागेको अपराध हेर्नुहोस् त, अब यहाँ कथा श्रवण गर्न आउँदा पनि अपराधै लिएर जानुभयो भने त भएन। त्यसो हुँदा मैले हजुरहरूकै लागि भनेको हो, थोरै शान्त वातावरणमा बसिदिनु होला। ससाना बालबालिकाहरूलाई पनि शान्त बनाएर बसिदिनु होला। उनी अब राजालाई बोकेर बढ्दैछन् अगाडि। अलि पर पुगेपछि फेरि भेटे कमिलै कमिला भेट्छन्। त्यहाँ पनि उनी कमिलालाई कुल्चिएर मार्न हुँदैन। अब अलिकति दौडिए, फड्का मारे, फेरि पनि राजाको टाउको गएर पालकीमा ठोकियो। राजा जुरुक्क उठे, गाली गर्न लागे, अरे को मूर्ख हो यो, माथि को बसेको छ थाहा छ? राजा हुँ राजा, यसो गर्न पाइँदैन, को रहेछ यो? अब उनले त्यति बेला मुख खोले भन्दैछन्, हे प्रभु, हजुर राजा हुनुहुन्छ, राजा भएपछि त्यस राष्ट्रमा भएका जति पनि जीव जन्तु जनावर मनुष्य साधु सन्त सिद्ध पुरुषहरू सबैको रक्षा गर्ने कर्तव्य राजाको हुनेछ।
हजुरले रक्षा गर्नुपर्ने ठाउँमा मैले रक्षा गरिदिइरहेको छु। त्यसमा पनि नि हजुरको भित्र जुन आत्मा छ, यी जीव जनावरका भित्र पनि त्यही आत्मा छ। हजुरभित्र जुन ईश्वर छ, यिनीहरूको भित्र पनि त्यही ईश्वर छ। हजुरलाई जसरी दुख्छ यिनीहरूलाई पनि त्यसरी नै दुख्ने गर्दछ। त्यसो हुँदा प्रभु, मैले त यी जीवहरूको रक्षा गर्नका लागि हो, हजुरलाई अपमान गर्न खोजेको होइन। राजा होइन, यो त तत्त्वज्ञान उपदेश दिइरहेको छ। यसो तल हेर्नुहुन्छ, जनेऊ धारण गरेको छ, होइन यो त कुनै सिद्ध पुरुष रहेछ। तल आउनुहुन्छ, पाउमा पर्नुहुन्छ, त्यहाँबाट अगाडि लिएर जानुहुन्छ र भवाटवीको वर्णन श्रवण गराउँदै हुनुहुन्छ। एउटा भरिया रहेछ, भारी।